नेपालदेखि कोरियामा कुन कुन भिसामा जान सकिन्छ यो विषयमा तपाईहरुलाई मैले सबै भिसाको क्याटेगोरीहरू, रिक्वायर्ड डकुमेन्टहरू अनि जाने प्रोसेस के हुन्छ, खर्च कति लाग्छ, सबै कुराहरू बताउँछु। कोरिया जान चाहनेहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, बसन्त नेपाल बोल्दैछु। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यो च्यानललाई र भिडियोलाई सेयर गरिदिनुहोस्। एउटा लाइकको पनि अपेक्षा राखेँ मैले। साथीहरू, वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुमा भिडियो बनाउँदै आइरहेका छौँ। 2,03,000 सब्सक्राइबर पुगेका छौँ हामी। तपाईँ हाम्रो साझा घर भएको छ। Thank you so much for your love and trust.
जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
साथीहरू, विषयवस्तुतिर प्रवेश गरेँ। कोरियामा कुन कुन भिसामा जान सकिन्छ? सबैभन्दा पहिला नम्बर 1 स्टुडेन्ट भिसा। स्टुडेन्ट भिसामा हामी नेपालबाट जान सक्छौँ र धेरै विद्यार्थी वर्षेनी गइरहेका छन्। यो भिसामा जानको लागि तपाईँको विभिन्न प्रकारका सब क्याटेगोरीहरू रहेका छन्, जस्तै D2 visa. D2 visa भनेको 3.20 भन्दा माथि जिपिए हुनुपर्छ, आइल्समा 5.5 ल्याउनुपर्छ अनि त्यसपछि 3 वर्ष ग्याप छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। यसको प्रोसेस तपाईको लगभग दुईटा इन्टेक हुन्छ, दुईटा इन्टेकमा तपाई जान सक्नुहुन्छ। यसका लागि तपाईहरुले 7 देखि 8 लाखको खर्चमा कोरिया पुग्न सक्नुहुनेछ। यसका लागि बुझ्न चाहनुहुन्छ भने तपाईले सक्सेस अफ ट्राभलमा कन्ट्याक्ट राख्न सक्नुहुन्छ। यो नम्बर मैले यहाँ डिस्प्ले गर्दै यो वाट्सएपमा जस्ट म्यासेज गर्नुहोला स्टुडेन्ट भिसाका लागि कोरिया जान चाहन्छु भनेर है त। सो 1 नम्बर। अनि D2 visa code छ, यसमा चाहिँ तपाईको 3 भन्दा माथि जिपिए छ भने एप्लाई गर्न सक्नुहुन्छ। सोल सिटीभन्दा अलिकति बाहिर, यसलाई रिजनल भिसा पनि भनिन्छ, यसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। D4 visa language visa हो यो, उहाँ गएर कोरियन भाषा पढ्ने र आफ्टर that D2 मा चेन्ज गर्ने भिसा, यसलाई चाहिँ तपाईको D4 भनिन्छ। D4 7 visa पनि छ, उहाँ गएर 6 महिना अङ्ग्रेजी पढ्ने, त्यसपछि चेन्ज गर्ने D2 मा, त्यो भिसा पनि छ है। सो यो स्टुडेन्ट भिसामा पनि तपाईहरू एप्लाई गर्न सक्नुहुन्छ। अब छ साथीहरू भिजिट भिसा। भिजिट भिसामा जानको लागि विशेष गरी तपाईको प्रोफाइल अलिकति राम्रो भएको हुनुपर्दछ। तपाईको प्रोफाइल भन्नाले तपाई केही बिजनेस गरिरहेको हुनुपर्नेछ, तपाईसँग ब्याङ्क ब्यालेन्स हुनुपर्ने रहेछ र कोरियामा कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्तिहरूले तपाईलाई इन्भाइट गर्नुपर्नेछ र उनीहरूले तपाईको जिम्मा लिनुपर्नेछ। जस्ट यो घुम्नका लागि जाने भिसा हो है, घुमेर फर्कने नै हो। फेरि यसमा तपाईको त्यहाँ गएर बस्ने लुक्ने भन्ने कुरा मैले यो भिडियोमा एक्सप्लेन गर्न मिल्दैन साथीहरू है, त्यो चाहिँ इलिगल मानिन्छ र त्यस्तो अवस्थामा तपाईलाई जेल सजाय पनि हुनसक्छ। जे होस् भिजिट भिसामा पनि जान सकिन्छ तपाईहरुको इन्भाइटेसन लेटर उताबाट मगाउनु भयो भने है। सो पासपोर्ट चाहिन्छ, ब्याङ्क स्टेटमेन्ट चाहिन्छ साथीहरू, अनि त्यसै गरी तपाईको बिजनेस के के छ, आइडी कार्ड आदि डकुमेन्टहरू तपाईले प्रोपर तरिकाले जम्मा गर्नुभयो भने भिजिट भिसामा पनि जान सकिन्छ। सो स्टुडेन्ट भिसा चाहिँ तपाईको डी क्याटेगोरी अन्तर्गत पर्दछ, त्यसलाई चाहिँ डी भिसा भनिन्छ है। र सी भिसा भनेको चाहिँ तपाईको यो टुरिस्ट भिसा अन्तर्गत पर्दछ, क्याटेगोरी सीमा भिजिट भिसा एप्लाई गर्न सकिन्छ है। अब यो भिजिट भिसा पनि विभिन्न प्रकारका हुन्छन् नि त, एउटा बिजनेस मिटिङ हुन्छ तपाईको हैन, अर्को ट्रान्जिट भिसामा जान सक्नुहुन्छ, अर्को ट्रेनिङ वा इभेन्टका लागि पनि तपाई जान सक्नुहुन्छ। त्यस्तो खालको भिसा चाहिँ सर्ट टर्म भिसा मानिन्छ। अनि अर्को छ तपाईको आर्टिस्ट भिसा पनि हुन्छ हैन। आर्टिस्ट भिसा तपाईको कति मलाई जहाँसम्म लाग्छ 10 दिनको भिसा लाग्छ यसमा। तपाई कलाकार हुनुहुन्छ भने तपाई कोरियामा जान सक्नुहुन्छ यस्तो भिसामा है। सो अर्को छ साथीहरू ए भिसा। ए भनेको तपाईको डिप्लोमेटिक अफिसियल भिसा हो यो। तपाईको यो चाहिँ राजदूत अनि सरकारी अधिकारीहरू विशेष एउटा मिटिङको लागि, कुनै सम्झौताका लागि जाने भिसालाई चाहिँ यो डिप्लोमेटिक भिसा भनिन्छ। यो क्याटेगोरी ए अन्तर्गत पर्दछ। यो चाहिँ निशुल्क रूपमा प्रदान गरिनेछ, कुनै पनि चार्ज लाग्दैन साथीहरू है। सो सर्ट टर्म भिसाको लागि चाहिँ चार्ज तिर्नुपर्छ तपाईहरुले, एउटा एम्बेसीको सर्टेन चार्ज हुन्छ, त्यो पैसा तिर्नुपर्ने हुन्छ।
है। र अब ई भिसा भन्ने अर्को हुन्छ साथीहरू। ई भिसामा फाटाफुट्टा रूपमा एक दुईजना गएका छन् भन्ने सुन्नमा आउँछ। नेपालबाट यो भर्खरै लन्च भएको भिसा हो। अब आधिकारिक रूपमा चाहिँ यसले काम गरिरहेको पाइँदैन, तर बेला बेलामा E7 को उतार चढावहरू छन्। तर E7 भनेको चाहिँ स्किल वर्कर, जहाँ चाहिँ उताको कम्पनीले तपाईँलाई हायरिङ गर्नु पर्यो, स्पोन्सर गर्नु पर्यो, तपाईँसँग क्षमता हुनु पर्यो, you should proof that you have some skill, त्यस्तो खालको भिसालाई E7 visa भनिन्छ। यसमा पनि तपाईँहरू जान सक्नुहुन्छ, कुनै कम्पनीले चाह्यो भने है, सजिलैसँग जान सक्नुहुन्छ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। सो अर्को छ साथीहरू G2G, EPS पनि नेपालदेखि जान सक्नुहुन्छ। यो चाहिँ कस्तो भने गभर्मेन्टले तपाईँलाई पठाउने हो, कोरियन भाषा पास गर्नुपर्छ, स्किल टेस्ट पास गर्नुपर्छ, क्राइटेरिया म्याच हुनुपर्छ, उमेर हदबन्दी पनि छ यसमा, त्यो पनि तपाईँको म्याच हुनुपर्छ, 18 वर्षभन्दा माथि 40भन्दा कम त्यो उमेरका मान्छेलाई EPS मा कोरियन भाषा पास गरेर स्किल टेस्ट पास गरेर जान सकिने भिसा नै E9 visa हो है। यो E7 र E9 मा नझुकिनु होला भनेर भन्न चाहेँ मैले साथीहरू। सो अर्को छ साथीहरू एफ भिसा, रेसिडेन्सी भिसा भनिन्छ। यो चाहिँ स्थायी बसोबास वा लङ टर्म स्टेका लागि चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। F2, F4, F6, migrant visa आदि यो अन्तर्गत पर्दछन्, क्याटेगोरी एफमा पर्दछ साथीहरू। सो एदेखि एफसम्मका भिसाहरू मैले तपाईँलाई एक्सप्लेन गरेँ। यो मध्ये तपाईँ कुन भिसामा जाँदाखेरि सुइटेबल हुन्छ त, अब त्यो चाहिँ तपाईँको उद्देश्य अनुसार भर पर्ने भयो, उद्देश्य अनुसार फरक हुने भयो हैन। कोरियाको भिसा आयो, डिमान्ड आयो भनेर मेन पावर कम्पनीहरूले तपाईँलाई झुक्काएको हुनसक्छ, त्यो विषयमा सजग हुनु होला है। यो E7 visa तपाईँको काम स्टार्ट भएको छैन, मेन पावरहरूमा कुनै पनि डिमान्ड आएको जस्तो मलाई लाग्दैन, किन भित्रभित्र लुकेर गरेका छन् भने नो, तिनीहरूले त्यो काम गर्न पाउँदैन, तिनीहरूले ओपन गर्नुपर्छ। अब तिनीहरूले भन्नुपर्छ, तिनीहरूले प्रेस कन्फरेन्स गर्नुपर्छ। कुनै पनि कुराहरू लुकाएर भित्रभित्र आफ्नो मान्छे राखेर कुनै चाहिँ एउटा एम्बेसीबाट डिमान्ड ल्याएर काम गर्छ भने that is illegal, त्यो गर्न पाइँदैन साथीहरू। सो फेरि पनि भने ए डिप्लोमेटिक अथवा सरकारी कर्मचारी जाने visa, category B tourist visa, short term visa, category C छोटो समयका लागि ट्रेनिङ अथवा इभेन्टका लागि जाने visa, category D student visa, D2 भिसाको D4 7, D2 normal, okay. अनि ई भिसा स्किल मेन पावर जाने भिसा, त्यसै गरी E9 G2Gबाट EPS pass गरेर जाने भिसा, यिनै हुन् साथीहरू। यिनै भिसामा तपाईँ हामी जान सक्छौँ। अर्को छ स्पोर्ट्स भिसा, यानि कि खेलाडीहरूले पनि चाहिँ त्यहाँ केही इभेन्ट छ भने एप्लाई गर्न सक्नुहुन्छ, त्यो पनि एउटा अप्सन रहेको छ। अन्य कुरा चाहिँ तपाईँको उद्देश्य अनुसार भर पऱ्यो क्या, कुन भिसामा जाने भन्ने कुरो तपाईँको कुन प्रोफाइलको मान्छे हो, के का लागि जाने, त्यही कुराहरू क्लियर गरिदिनु होला। बाँकी it's okay. Korean visa application center खुलेको छ, अनि यहाँ एम्बेसी चाहिँ हाम्रो रवि भवनमा छ, तपाईँको जुन सोल्टी मोडमा छ, त्यहाँ गएर पनि अन्य कुराहरू बुझ्न सक्नुहुनेछ यहाँले मोर इन्फर्मेसनका लागि। सो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सो च्यानललाई सब्सक्राइब गर्नुभयो कि भएन, यतिन्जेलसम्म मसँग रहनुभयो, धेरै धेरै धन्यवाद। कोरियामा कार्यरत कोही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मलाई भन्दा बढी थाहा छ भने तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु होला कि यो यस्तो यस्तो भिसा हो, तपाईँले रङ भन्नुभयो भनेर मलाई भनिदिनु होला। त्यही अनुसार मैले सच्याउने बाचा गर्दै यो भिडियोबाट म बसन्त नेपाल आगे चाहन्छु। नमस्ते, सबैको जय होस्।